नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी असल बानी व्यवहार भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। असल बानी व्यवहार भनेको राम्रो बानी व्यवहार, अरूलाई चित्त नदुखाउने, अरूको लागि राम्रो काम गर्ने, सकभर कसैलाई पनि चोट पुग्ने खालका नराम्रा बोली व्यवहारहरू नगर्ने, अरूलाई फाइदा पुर्याउने खालका व्यवहार असल व्यवहार हुन्। अरूलाई हानि नगर्नु तथा अरूप्रति सद्भाव व्यक्त गर्नु पनि असल व्यवहार हुन्। व्यवहार भनेको हामीले गर्ने क्रियाकलाप हो। हाम्रा काममा सहयोग पुर्याउने क्रियाकलाप असल व्यवहार हुन्। असल बानी व्यवहारहरू कस्ता कस्ता हुन्छन् त? हामीले के के काम गरेमा असल हुन्छौँ त? हामीले कुनै पनि काम समयमा योजना बनाएर गर्नुपर्छ। हामीले हाम्रा चालचलनको जानकारी लिनुपर्छ। हामीले राम्रा चालचलन र मूल्य मान्यता मात्र अपनाउनु पर्छ। हामीले चाडपर्वहरू मिलेर मनाउनु पर्छ। अरू मानिसहरूसँग मिठो बोल्नुपर्छ। हामीले कसैलाई हेप्नु होच्याउनु हुँदैन। समाजमा बस्ने सबै मानिसलाई सम्मान र सहयोग गर्नुपर्छ। हामीले मितव्ययी हुनुपर्छ। कुनै पनि सामान आफूलाई चाहिने गरी प्रयोग गर्नु मितव्ययी हो। हामीले घरमा बनेका खानेकुरा खानुपर्छ। हामीले खानेकुरा फाल्नु हुँदैन। घरका सामान, किताब, कापी, झोला उपयुक्त ठाउँमा राख्नुपर्छ। आफूभन्दा ठुलालाई सम्मान र सानालाई माया गर्नुपर्छ। यस्ता असल बानीले हामीलाई जीवनमा सफल बनाउन सहयोग गर्छ। आफूभन्दा ठुलालाई सम्मान र सानालाई माया गर्नुपर्छ। यस्ता असल बानीले हामीलाई जीवनमा सफल बनाउन सहयोग गर्छ। असल र राम्रो बानी कुन कुन हुन् त, के के रहेछन् त हामीले जान्यौँ है। अब यस पाठ पढेर तपाईहरुले गृह कार्य गर्नुपर्छ। गृह कार्य 1 नम्बर, तपाईको परिवारमा आदर र सम्मान जनाउन प्रयोग गरिने शब्दहरूको सूची बनाउनुहोस्। 2 नम्बर, समयमा काम सम्पन्न गर्न के के गर्नुपर्छ। 3 नम्बर, तपाईमा सुधार गर्नुपर्ने बानीको सूची बनाउनुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।